Everyone to my YouTube channel. तपाईहरु सबैलाई विपना नोप्चे गुरुङ युट्युब च्यानलमा स्वागत छ। 2082 साल भदौ महिनामा रहेको यस हरितालिका तीजको अवसरमा देश तथा विदेशमा रहनुभएको दिदीबहिनी तथा दाजुभाइहरूलाई हरितालिका तीजको धेरै धेरै शुभकामना। आज फेरि हाम्रो घरमा हरितालिका तीजको सधैँ झैँ गरेर आज पाहुना भात खुवाउने कार्यक्रम रहेको छ, त्यसको भिडियो लिएर आएको छु। म अहिले किचनमा आइसकेको छु। किचनमा फेरि हामीले स्पेसल आज पाहुना भातको लागि हामीले यहाँ खाना भात रेडी गरे हौँ। यहाँ पनि भात रेडी बनाइसकेको हौँ। अनि यो पापड अनि यो प्राउनहरू बनाइसकेको ह आजको स्पेसल। यो मासुहरू, यो दाल, यो अचार, पिरो नखानेहरूको लागि यो आलु प्याज काँक्राको अचार, यो पिरो खानेहरूको लागि आलु प्याज काँक्राको अचार। अब फेरि हामी खाना पस्किन लागेको हौँ। मम्मीले खाना पस्किँदै हुनुहुन्छ।
भाउजूले खाएको? खानु भएन?
मम्मी, आन्टी।
हजुर।
चटनी कति हाल्नु?
बस भयो।
दाल पनि हालिदिउँ।
अँ, यहाँ हाल्नु। अँ, यहाँ।
कटौरीमा हाल्दिनँ कि अझै?
अँ, भयो। मलाई देखेपछि त यिनीहरूलाई प्रेसर हाल्नुहुन्छ भाइ। किन बोल्छन्?
ए, पापड खान्नस्?
मम्मी, पापड। पापड।
एउटा खान्छ यो चर्को रुचाउन। कसलाई हो नि त?
हजुरलाई पाउल।
ओहो।
मैले
हाल्दै बजेर ए बा।
ल, उता लिएर राख।
अचार उ छ कि हालै अमिलो।
उता लगेर राख।
त्यो ठुलोवालामा अमिलो पिरो ठक्क हो, सानोवालामा छैन कि त्यस्तो।
किन?
सानोवाला अलि
पाहुना बजेको। बिप्पा जोसना, आऊ, यो बजेलाई लगेर देऊ। खानाहरू हाल्यो, बस्ने होइन अब झ्याप। यो बजेलाई देऊ।
अनि यो मामालाई यो है। राजिनलाई।
ल,
प्राउनहरू।
दाल पनि हालिदिन्छु मैले त्यसलाई।
यहीँ हालिदियो हुन्छ क्या दाल। जसो, ल, यो पहिला यो भित्र लगेर राख।
त्यो बजेलाई पनि दाल हालिदिउँ खै एउटा कटौरामा है, टिफिनमा।
भयो? ल, दिउँ।
सबै छ मम्मी। मामा, खाना कस्तो भयो?
एकदम मिठो छ।
सबै चिज ठिक छ? नुन खुर्सानीहरू, अचारमा, मासुहरू।
एकदम।
बाबु, कस्तो भयो खाना? दाल भात तरकारी सबै ठिक छ? नानी?
मिठो छ भन न।
बाबु, बाबु प्रयास।
खाना कस्तो भयो?
मिठो।
मासु?
मिठो।
अचारहरू सबै नुन खुर्सानीहरू सबै लाखा? बाबु, खाना कस्तो थियो? मासुहरू सबै मिठो भएको थियो? अचारहरू? भाइ, खाना कस्तो भयो?
एकदम मिठो।
सबै लाखा अचार, मासुहरूमा नुनहरू, खुर्सानीहरू?
सब ठिक छ।
बाबा, खाना कस्तो भयो?
राम्रो छ, मिठो।
सबै चिज ठिक छ बाबा?
सब ठिक छ, नुन पनि सब ठिक छ।
हजुर।
थाहा छैन मलाई।
आन्टी, खाना कस्तो भयो?
हजुर। मिठो।
दालमा नुनहरू लाखा?
एकदम।
चटनी, तरकारीहरू, मासुहरू लाखा सबै? सपना, खाना कस्तो भयो?
मिठो।
रोहन, हाई। मम्मी।
हाई।
अब फेरि हामीले खाना पस्किँदैछौँ। खाना मम्मीले पस्किन लाउनु भयो।
बहिनी कति खान्छस् यति? यहाँ।
ए, त्यत्रो भात त खान्न। ठुलो खाने झैँ देखिनु भयो,
अर्को मम्मीलाई पस्किदिनु अनि होइन? खाइ भित्र सिके। झक्को अङ्कल रिसाएर खान्नमा गयो, हिँड्यो त्यहाँ।
के कुरा भएछ?
ए, म आमा उतै हराउने, माइजूले खुवाइदिन्थ्यो, आए पनि त हुन्छ नि भनेर भनेको। मम्मीलाई त ए, ज्वाइँलाई खानुहुन्छ कि त्यति रोटी?
हेर्दा मोटे हो कि?
हेर्दा मोटे हो कि?
पस्किनु त कहाँ, मम्मीलाई दिनु त।
सम्झना दिदी।
मम्मी त अहिले खानुहुन्न होला।
यो सानो प्लेटमा राखौँ न।
मार्न गइसक्यो के एउटाले।
छिटो
तेरो भिनाजुलाई त हालिदियो। चिसो अघि दिएको। ल तँलाई नि हाल्दै गर्ला।
बाटो निकाल्दा हरियो।
दाल।
भ्लगरलाई होइन, त्यतिखेर नि क्यामेरा निकालेको थियो नि।
दाल सानो। कहाँ जाने?
म गएर।
ला जाने होइन साँझ साँझ हिँड्ने होइन खोइ म
खै त खाना दिनुभयो? ए हाल्दै है सर।
यसलाई मासु भोटिले
24 घन्टा झिका झिका। उता बसेर छेउमा बसेर।
स्प्राइट हो यो। हामी फ्रिजमा स्प्राइट थियो, मम्मीले पानी नुन घोटले खाएर असरले थियो बिहान। म त थोरै भात दालसित खान्न, त्यही मासुको झोलसित खाने।
मम्मीलाई फेरि पहिला नास्ता दिने हो।
त्यसरी खान सक्नुहुन्छ दिदी?
अहिले मात्रै होइन, पहिले पनि आउँथेँ नि, अरू बेला नि आउँथेँ नि।
स्प्राइट ल्याइदियो यो पनि।
हुन्छ दिदी।
खै त
म स्प्राइट पुऱ्याउनु जाऊँ।
यता हेर त।
मम्मी गिलास खै? मम्मी, मम्मी गिलास ल्याउनु न। दिदी गिलास छ।
ल सम्झना खाने गर है, खाने गर है। म यो कोकोलाई यसो दिएर आउँछु।
मम्मी राखिदिनु त दिदीलाई।
ल ल यता
गाछले गर्दा धेरै देखिन्छ यसले।
लैदिए
अलिकति हालौँ न,
भयो कि दिदीले
खानुहुन्न दिदीको लागि।
मिठो हो।
दिदी।
यो त नानी पकाएको खाना।
भेना खाना कस्तो हो?
यो मिठो छ।
किन यता टेबलमा नराख्नु हो दिदी? राम्रो हुन्छ नि झन्।
यो हो नि मिठो छ।
सबै मिठो छ। सबै बिमानाले पकाएको।
पस्किँदै हुनुहुन्छ मम्मीले।
आधा भन्छ कता कता जानुपर्छ, म त खाएर जान्छु।
चिसो नि।
पानी त्यो पानी होइन, ऊ हालिदिन्छु, चिसो यहीँ हालिदिन्छु।
भयो चिसो।
पानी तातो पानी हो कि।
खै मम्मी, बोइले कहाँ राखिदिने हो?
त्यहीँ राखिदिए बोइलाई पनि।
भयो भयो, बस्छ बस्छ, भात खाऊ अब।
आइजु।
परेशका हिँडेको रातिमा।
के खानुहुन्छ जा त। चिसो थप्दैन, चिसो हो दिदीलाई।
बोइलाई हो।
अब हामी घर जान्छौँ के अरे बस्न।
चिसो लगाएर थप्दै जा।
चिसो थपौँ है। बोइ कता जानुभएको त फेरि?
खै कता उठेर जानुभयो अब।
के माइजू चिसो नखाने माइजू?
यहाँ राखिदिएँ।
ए अर्को चिसो खानु होला। पङ्खा यता उता भएन के, माथि एउटा पङ्खा हुने नि हुन्थ्यो।
बाबा मम्मी
गरम भयो, कामै आयो बाहिर।
ए पङ्कज
पङ्खातिर बस्नु कि?
यतातिर त अँध्यारो हुन्छ। हावा आछ।
भात खाऊ भेना छु। सबै पुग्यो, दिदीलाई सबै पुग्यो है।
यस्तो कि मोबाइल के डराउँदै हिँड्दाखेरि एउटा बुढीले के पुगेर फाल्दैन कि हेऱ्यो त्यो बुढीलाई।
अझ उता लैजा।
ए म बोलेको आयो क्या।
हाइपरले हेर्दै बस्यो ह, छोड्नु भएन कि हाइपरलाई है।
दिदी यसले आइडिया लगाइदियो।
हो यति ठुलो मान सम्मान त चाहिन्न कि
जोस्नाको आइडिया कि यो सबै।
कहाँ बस्छस्? उ यहाँ बस्छस् कि ल्याइदिउँ।
म त अब केही पनि नरे।
के हुन्छ जस्तो।
यति उरा यता गएर
त्यो दुई तिनवटा त्यो एउटा पापो।
मिसियाको सिया
भाउजू भाउजू भित्र आउनु न।
आउनु, भित्र आउनु।
सिया
गोरे भाइ, ओ गोरे बाबु,
भित्र आइज नानी।
गोरे बाबु।
होला बजाको यहाँ आइछ न।
हजुर उतातिर बजा खान्छ उता।
खनाटोमा आइछ, बजाको भनेको यहाँ आइछ।
अँ कि घरभित्र बजा खाने त्यही पनि। मामा
हेर त, हेर्दै भित्र बजाउँछ।
मामा गोरे बाबु, गोरे भाइ नमस्ते गर यहाँ।
नमस्ते खै बाबु, नमस्ते।
नमस्ते बाई।
नमस्ते गर।
त भयो त।
कहिले त अब टाढा टाढा।
उस मम्मीसँग आएको बाबु त। अँधेरो देखेछ।
अँधेरोमा देख्छ।
बोई बोई।
हजुर हजुर हजुर।
तानु हाम्रो बुढी बोई।
हेर्ने हो अब।
पहिला 38
46 कति थियो के अरे? अहिले त 45 पुगेको।
हाम्रो बुढी बोई।
खान्छ यति हो।
मामा कस्तो भयो खाना?
एकदम ठिक ठिक एकदम।
सबै चिज ठिक छ? अचारहरू पिरोहरू ठिक्क होइन?
तिर पनि ठिकै छ त्यहाँ।
माइजू
म 57 छु।
तिमी र म
म 60 थिएँ, अहिले घटेर 57।
कस्तो भयो? मिठो भयो?
57 पुगेछु कि घटेर।
अर्को नानी।
50 53 ठिकै हो।
हजुर भदिनी।
अस्ति जङ्गल हिँड्दाखेरि 50 पुगेको थिएँ, अनि अहिले त फेरि 10-15 दिन घर बस्न लागेर फेरि 53।
फेरि पर्सिदेखि हिँड्दा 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 खेल्ने गरेँ।
चिन्ता लिन हुन्न, मोटाइन्छ म जस्तै।
विपनाको फेरि कस्तो शरीर लाग्यो कि
चिन्ता लिन हुन्न मान्छेले।
घरिघरि काम यो गर भन्यो भने त गर्छ, गर्दैन, आफू बुझेर गर्ने।
तिमीले र सपनाले गर्ने।
मान्छे अलिकति दाल।
मम्मी, मम्मी के गर्दै हो?
यहाँ दिन लाग्यो दाल।
मम्मी आज भान्से मात्रै हुनुभयो।
तिमीलाई तरकारी दिउँ? सब्जी गरी ल्याइदिन्छु तिमीलाई।
जम्मै पुग्यो।
भात ल्याइदिनु यति ग्रेभी ल्याइदिनु।
यस्तैले पुऱ्याउँछु म त। नै नै, म त मासु पनि भयो, अचार पनि भयो, जम्मै यतिले म त।
खाऊ न।
मेरो हाम्रो कान्छी नन्दल त केही पनि होइन नि कति पुरै दिदीहरूले गर्ने, आफू त मम्मी बाबासित लुडी बुढी खेल्ने। ए भोलि पर्सि बिहा गरेर के गर्छ भने चाल्चोको झुलुमाले पनि पुऱ्याउँछु भने कान्छी नन्दा के दिदीहरू भए र दिदीहरूले गर्ने अनि बहिनीले पनि नगर्ने क्या। यहाँ छोराको ठ्याक्कै उल्टै। एउटा नन्दा हुन्छ, अरू त आमा जो तिनवटा।
चिसो मुलो पनि छ।
भयो माइली क्यानाडा।
चिसो।
ए साइली जानु लागेन, कान्छी हो, कान्छी चाहिँ
छोज्यामा आमा।
साइन्स पढाउँछ।
ए होस् होस्, होला के नाना मिस्दै लाग्छ नि बानी चाहिँ होस् होला।
झ्याउराले।
ल आमा खाएको त।
जति मिठो बनायो भने मिठो बाहिर गएर।
अनि त्यो अर्को माइली चाहिँले पनि यही ब्याङ्कमा कति थुप्रै पैसा कमाउँछ के अरे, 45-50 हजार।
चक्कल मारे बसेर खा।
यहीँ गर्थेँ गएँ।
अघि नै त्यही हातले नाक कोट्याएर आयो, त्यही हातले भात हालिस् त्यसरी हात।
भात खा भनेको खान्न खान्न भने अघि मम्मी खै त?
खान्न खान्न लोचेर खाए माना चाहे गर्ने हो।
मम्मीले पनि खान्न भने।
त्यस्तै छ, खान्न भन्छ, त्यहाँबाट मेरो थालमा खाना पऱ्यो नि खुलाउने नि यति खान्छु। मेरो कपालमा बसेर दिने नि खाने। धम्काइदिन्छ रिस उठेर।
मम्मीले खाना पस्किँदै हुनुहुन्छ।
ए जोसनालाई त ज्वरो एउटा मात्रै मासु खान पाएन। दाल हालिदिने हो। आरती।
आरती आएको नै।
बोला होला जहना चटनी होला।
भर्खरै भित्र।
मैले पुऱ्याइदिउँ मम्मी।
यतै आउँछन् कि, यतै आउँछन् भित्र।
आरती।
आउँछ आउँछ।
यो थाल त त्यस्तो देखाउँतीमा त्यो थाल त।
निस्किन हुन्न।
सम्झना पनि त्यस्तै छ।
के खाने हो दाइले?
लाडै खोजिदिन्छ।
बाँधेर राख्छ दिनभरि बाँधेर एकछिन दिउँसो फुत्काइदिएको त कता कता ऊ दुगुरेर गएर उमा हिलोमा गएर नुहाइदिएको। खोल्नै हुन्न, धेरै बदुवा भयो कि बाँधेको बाँधे गरेर साङ्लाले। सानो साङ्लो भएर अहिले त अलिक ठुलो ल्याइदिएन, यत्रो धान्दैन भनेको थियो साङ्ला त के गर्ने। त्यो नि त साङ्लाको टोकेर उ गराइदिएको सानो मसिनो अहिले यत्रो ल्याइयो आएको।
ए पापड खान्छु, अरू खानु
नुहाइदिएको नुहाइदिएको गर्ने हो, एकछिन छोडिदियो भने फोहोर हुन्छ।
हालिदिएर।
ए बिस्तारामाथि फुङ्गाल्छ कता कता
म छोडिदिनु जाने हो यहाँ सबै
कसलाई?
ना उस आरतीहरूलाई, ज्योत्सनालाई।
उसलाई, आरतीलाई।
एउटा खाए दुध मात्रै खान्छ, एउटा मासुसित मात्रै खान्छ भात।
ए जोसनालाई छिटो बोलाएको ल।
लाने
ज्योत्सना, ज्योत्सना,
धेरै माया गरेर कि कुकुर पनि लाडे पर्छ।
ज्योत्सना खै त,
यहाँ जस्तै माया गर्छ नि
खै त आएन नै, भित्र लैजा मम्मी यिनीहरूलाई। यो
त्यस्तै मातिन्छ।
डल्लायो यहाँ छ।
सपना खाइसक्यो, मोबाइल खेलाउनु बस्यो होला क्या तिनीहरू।
खायो।
पापड सापड खान्छ।
गाली खायो क्या तिनीहरूले डर बोलाउँदैन।
भान्जी त्यो कुकुरको भाँडा कहाँ छ है?
हजुर।
म त दुई गाँस जति खानै त्यो पापड सापड के के खाने दुई गाँस जति छ।
ए मम्मी हाइपरको भाँडा, हाइपरको कता?
दुई गाँस जति,
मलाई कहाँ थाहा छ।
रोक्ने।
दुई गाँस भात पुर्न सकेन कि।
हजुर हस्। नानी हाइपरको भाँडा देऊ, हाइपरको भाँडा देऊ।
के के
बसेर खाऊ है।
पानी हाल त यहाँ, आरती पानी हाल न यहाँ। अब यो के गरेको भयो भाइ?
यो उति त राख्नु, मैले सिधै मसाउँछु, मैले यो मैले मसाउँछु, धेरै हुन्छ
धेरै नहाल्दै हुन्थ्यो। हट्न जानु दे।
ल यो कुकुरलाई राखिदिनु, यो मेरो खाएको
मसाउँछु।
हुन्छ हस्।
मासुले मस्काउँछ।
त्यही राख्नु मम्मा धुन्छु। खै त सन्दो सन्दो खै र कुन हो मेरो? धेरै नहाल्दै हुन्थ्यो नि मलाई।
ऊ तल चाहिँ धेरै कहाँ छ त नि त्यो के के हाल्दा अब।
मलाई कुन हो त?
ऊ यता छ।
हजुर बोय,
ए जा, ए चिसो भ्याइयो।
भाइ त उता गयो।
ए मोटो
त्यो सन्चो कहाँ
नपाएर।
मम्मीले खाना खान लाउनु भयो।
यो मुन्दा
मम्मी
हजुर हजुर,
खाना खान लाउनु भयो।
सेकेन्ड टाइम फेरि
म त यसमा खान लागेको, यसमा नदेखा कि यो त
एक्सक्युज मी।
बसेर खानु मासु।
कहाँभित्र जान्छ? अनि यो सन्जो यो
उभिमाले खानु के भिरो नहुने।
ए चिसो पानी होइन त्यो, तैँले चिसो हो त्यो, चिसो होइन र?
अनि फ्रिजमा भन्छु जसले। के आइज
यही त हो नि चिसो।
आइज के बाहिर
ए चिसो हाल्दै हालेको होइन तैँले?
नाइ हाल्न। यो होइन, चिसो गिलास गिलास हो। अझै हाल भनेको के?
मम्मी
दाल पनि लिएर आइज।
कहाँभित्र खाने? जसला मलाई एक पिस जति मासु हाल्नु त। ल ल, खानुहोस् न। भयो भयो भयो।
आइज भाइ, बोला कि एकचोटि गराउने।
किन बोला खाना? तँलाई नि खाना लिएर आइदिएको थियो।
यो चाहिँ अब मेरो खाना। अब मैले पनि खाना खानुपर्छ। मैले पनि खाना खानुपर्छ। अब आजको भिडियो यति नै। आजको भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि तिज राम्रोसँग मनाउनु, भोज राम्रोसँग खानु। आजको भिडियो मन परेमा सधैँ सपोर्ट गरिराख्नु होला।